अब चाहिँ हाम्रो लसुन रोप्ने दिन आएको। के भएछ नि? यो चाहिँ हाम्रो लसुनको सिड रेडी हुँदैछ। यो हो हाम्रो एक्चुअल एरिया। अघि सुरज भाइ र आफूले जोतिसक्नु भएको छ। मल पनि उसार्नु हुँदैछ। अब यहाँ रोपिन्छ आज हामी। Let's see, मजा ही आएगा। वेदर is good. मलाई चाहिँ कलिङ आउँदैछ माथिबाट। फेरि भन्यो न के भयो अरे, यो वर्ष चाहिँ भाँडी बोक्नु ल्याएको रहेछ, अर्को वर्ष चाहिँ के गर्ने? हन्ड्रेड हन्ड्रेड गर्ने होइन? बिचरा मेरो भाइलाई पनि दुःख नै छ जिन्दगीमा। ल Daily routine. Due to sharp edge कोही कोही बेला कट्सहरू पनि हुन्छ। आगो पनि बल्दैछ मेरो।
मेरो हातमै रहेछ।
Happy birthday to you. हाम्रो ड्याङ बनाउनु र मल बनाउनु रेडी। टिम, ट्याग टिम अनि कुदा सुरज भाइ। खासमा चाहिँ मसिन चलाउनु आएको, के गर्नु लगायो है भाइ? गाह्रो छ है। ड्याङ बनाइसक्यो। ठुलो दाजुको पर्फेक्सन। रोप्नु चाहिँ यसरी पर्छ है अनि रुट चाहिँ डाउन, टुप्पा काटेको चाहिँ माथि।
टुप्पाको माथि। यसरी रोपेर त कसरी आउँछ बिचरा, उम्रिने पनि कुहियो, निक्लिने पनि कुहियो।
गाह्रो है।
यति चाहिँ किन यस्तो दाना फल्छ नि यसरी, यति यत्रो फल्छ क्या, स्पेस यति यत्रो चाहिएको।
अच्छा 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 अच्छा। नौ ड्याङ रहेछ। ठिकै हुन्छ होला।
उतादेखि सानो लाउँदै लाउँदै आउँला, ठुलो यहाँदेखि जाउँ न। जहाँ धम्का रहेछ देखाइ होला नि। यो चाहिँ पनि काट्नु यति। उनीहरूले त अघि फेद काटेर त नि, यहाँबाट उम्रिनु छैन भने बसिरहेको रहेछ।
ल
बिग्रियो नि दुईवटा दाना।
Done with the day. कति रहेछ होला?
नौवटा छ फुल्छ।
Done with the day. धन्यवाद केला। This is the progress after a week. सबै आइसकेको छ। सानोवाला चाहिँ, ठुलोवाला चाहिँ अलिक टाइमै लाग्ने रहेछ। You can see.